लिएर आउँछु, अहिले गएन भने ल फेरि कता कता जान्छ, अफिस जानुपर्छ उसको, बिहानैको समयमा लिएर आउँछु भनेर बुवा निस्किनु भयो। निस्किनु भएको मान्छे आउनु होला आउनु होला भनेर आमा र दाजुले बाटो हेरिराख्नुभयो।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। 21 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफूलाई जन्म दिने आफ्नो अभिभावक, आफ्नो बुवा जो संसार भगवान आज हराउँदाको पीडामा हुनुहुन्छ।
जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्थ्यो। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले, त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
उहाँ आदरणीय दिदी अहिले बुवा खोज्न काठमाडौँबाट चितवन भरतपुर आउनु भएको छ। आफ्नो माइती बुवाको घर विराटनगर हो। बुवा सम्पर्कविहीन भइसकेपछि खोज्न उहाँहरूले धेरै प्रयत्न गर्नुभयो। मैले बुवाको तस्बिर सार्वजनिक गरेको छु, यी तस्बिरहरू हेर्नुहोला। म यी सबै पालै पालो यहाँ पनि छ मेरो हातमा, यी तस्बिरहरूलाई मैले यहाँ चाहिँ स्क्रिनमा राखेको छु। हजुर नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, मेरो दिपा दाहाल भुर्तेल,
दिपा दाहाल भुर्तेल, भुर्तेल, हाल बसाई काठमाडौँ।
काठमाडौँ कौशलटार, विराटनगर, महेन्द्र चोक,
हजुरको माइती घर विराटनगर कहाँनिर? महेन्द्र चोक है। बुवाको नाम के थियो?
भवानी शङ्कर दाहाल।
भवानी शङ्कर दाहाल। कति वर्षको उमेर पुग्यो अहिले बुवाको? कति सालको जन्म थियो?
बुवा 89 सालको
89 सालको जन्म,
जन्म हराउँदा 62
62 वर्षको। कसरी हराउनु भयो त्यो दिन याद छ? कहाँबाट?
छ भाइ। अब हामीले पनि सुने हो, हामी काठमाडौँमै थियौँ होइन। बुवा काठमाडौँ नै आएर हामीलाई भेटेर ठुल्दाइलाई लिएर घर जानुभएको थियो। माथिको घर बनाइराख्यो होइन। अनि बिहान 6 बजे घरबाट निस्किने तयारी गर्नुभएछ, नाइट चढेर जानुभएको। अनि आमाले बाबा कहाँ जाने भन्नुभएछ। त्यहाँ विराटनगर नगरपालिकामा मामाको साथी मामा नै भन्ने गरेको थियो। मामाले घर हेरिदिइराख्नु भएको थियो बाबाहरूलाई। अनि म लभलाई लिएर आउँछु, उहाँको नाम लभ श्रेष्ठ, म इन्जिनियर हो।
ए हजुर। ए
अनि म लभलाई लिएर आउँछु, अहिले गएन भने लभ फेरि कता कता जान्छ, अफिस जानुपर्छ उसको, बिहानैको समयमा लिएर आउँछु भनेर बुवा निस्किनु भयो। निस्किनु भएको मान्छे आउनु भएन, फर्केर आउनु भएन। अब आउनु होला आउनु होला भनेर आमा र दाजुले बाटो हेरिराख्नुभयो। अनि जब बाबाको प्रायः 12 बजे उता मात्रै खाने खाने चलन थियो। अनि 1 बज्यो 2 बज्यो, बाबा नआएपछि अनि आमा आत्तिनु भयो। अनि के गर्ने कसो गर्ने, बाबा आउनु भएन भएन, 4 बज्यो, त्यसै भयो रात पऱ्यो। आमा त्यसपछि चाहिँ फोन हान्न थाल्नुभयो अब आफन्तहरूलाई होइन यताउति। अनि हामीलाई पनि भन्नुभयो बाबा यसरी जानुभएको, बाबा घर फर्किनु भएको छैन भनेर। अनि फर्किनु भएन भाइ बाबा, त्यसपछि फर्किँदै फर्किनु भएन।
बुवा हिँड्नुभयो कहाँबाट?
महेन्द्र काठमाडौँ महेन्द्र चोकबाट, विराटनगरबाट।
काठमाडौँबाट, विराटनगरबाटै। आमाको नाम?
मेनुका दाहाल
अनि हजुरको दाजुभाइ दिदीबहिनीहरू?
हुनुहुन्छ, 3जना दाजुभाइ हामी, 2जना दिदीबहिनी, दिवस दाहाल, गगन दाहाल, दिपेन दाहाल, म दिपा दाहाल, बुना दाहाल बहिनी।
दाजुहरूको नाम भन्नु अनि दिदीबहिनी। हजुरको बुवा जो बुवा आमाको बा आमाको नाम सम्झिनुहुन्छ?
बुवामा छ उमाकान्त दाहाल बुवाको नाम, गङ्गामाया दाहाल आमाको नाम।
हजुरको हजुरआमाको नाम केही भन्न चाहनुहुन्छ? यदि बुवा कुनै ठाउँमा पुग्नुभयो, अहिले त उमेरले पनि त वृद्ध हुने बेला भयो होइन, यसो कतै आश्रमतिर कतै हुनु पनि सक्नुहुन्छ, म बुझ्छु।
टाढो त्यही त
केही भन्न मन छ आफ्नो मनले? आज आफूलाई जन्म दिने अभिभावकको केही अत्तोपत्तो छैन। उमेरले बुवा अहिले लगभग यति धेरै वर्ष, 81 साल त यही भयो, बुवाको कति साल त 87 89, 11 वर्ष त यति धेरै उमेरको भइसक्नुभयो, 90 92 वर्षको, 93 वर्ष लगभग पुग्न थाल्नुभयो बुवा, 94 नै लगभग बुवाको आजका दिनसम्म अत्तोपत्तो छैन।
89 93 94 लाग्नुभयो होला, 93 94 हो।
हुनुहुन्छ हुनुहुन्न भन्ने हो कि लास कि सास। आज एउटा परिवार यो बिच जुन बरु लासै भएछ भने पनि उमेर पुग्यो बुवाको, ल जानुभयो भनेर आज काजक्रिया गर्ने, कर्म गर्ने, हाम्रा धार्मिक गर्नुपर्ने सबै संस्कारहरू गर्न पाउँदा पनि एक मनले बुवाका सबै कर्म पुरा गरियो भनेर एउटा सन्तानलाई, एउटा परिवारलाई ढुक्क हुन्छ। त्यो पनि नपाइने अनि सास पनि नपाउँदा कतै अल्पत्र पर्नुभयो कि, कतै दुःख पाउनुभयो कि, कतै पीडामा हुनुहुन्छ कि, कतै बाटैमै कतै माग्दै हिँड्नु भएको छ कि, सुत्ने हुनुभयो कि भन्ने कुराले हरेक दिन पोल्छ। आज यो परिवार, यो समाजको सम्मानित परिवार, आज इमान्दारिताको परिवार, दुःख सङ्घर्षमा स्थापित परिवार, आफ्नो इमानमा रमाएको परिवार विगत यतिका वर्षदेखि आज पीडामा छ। हरेक चाडबाड आउँछ, परिवार जमघट हुँदा त आहा रमाइलो लाग्छ।
तर त्यो जमघटका बिचमा आफ्नो घरको मूली मान्छे नहुँदाको पीडाले त्यो घर पिरोलिन्छ अनि त्यो परिवारमा रुवावासी चल्न थाल्छ। दसैँ आउँछ, चाडबाड आउँछ, सबै चिजको रमाइलो देख्दा देख्दै अनि बुवाको कुरा कतैबाट निस्कियो भने सायद त्यसरी रुवाबासी भएर त्यो चाडै त्यहाँ सुनसान बनिदिन्छ। परिवार आफ्ना आफन्तहरू चिन्तामा हुनुहुन्छ। म बिन्ती गर्छु त्यसैभरिका आश्रमहरूमा हामीले पनि धेरै बुवाहरू आमाहरूलाई बाटोबाट विभिन्न ठाउँबाट उद्धार गरेर राखेकै छौँ। त्यहाँ पनि सबैजनालाई म बिन्ती गर्छु, देशैभरि आश्रम चलाउनेहरूसँग म आग्रह गर्छु, यदि बुवा नेपालका हाम्रा कुनै पनि आश्रममा हुनुहुन्छ भने खबर गरिदिनुहोस्। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ, आफ्ना आफन्तहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। यो यस्तो पीडा हो कि जिन्दगीभर रहने पीडा हो। यदि भेटिनु भएन भने जीवनभर पीडा हुन्छ, सन्ततिलाई समेत गाह्रो हुन्छ। हाम्रो हजुरबुवा, हाम्रो पहिलाको बा त यसरी हराउनु भयो, आजका दिनसम्म फेला पर्नु भएन भन्ने कुराले जीवनभर पिरल्छ। भोलि काजक्रिया गर्ने कुरामा पनि एउटा कुशलाई राखेर कतै साँची राखेर गर्नुपर्ने दिन त आउला, 100 वर्ष कटिसकेपछि कति वर्ष भन्ने पनि छ हाम्रो संस्कारमा, होइन? त्यो दिन पनि आउला। तर हामी त्यो दिनको प्रतीक्षामा छैनौँ। हामी अझै पनि साथसहित बुवालाई भेट्न चाहन्छौँ, जस्तो सुकै अवस्थामा भए पनि बुवालाई ल्याउन चाहन्छौँ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सायद बुवाले अब त व्यक्त गर्न सक्नुहोला नसक्नुहोला उमेरका हिसाबले पनि, तर यदि हजुरहरू कसैलाई थाहा छ भने भनिदिनुहोस्। एउटा प्रयास हो यो प्रयास विगत लामो समय अगाडिको प्रयास, हराएको कुरा हो। 60 वर्ष अगाडि हराएका मान्छेहरू त फेला परे, उहाँको परिवार फेला परेन, तर उहाँका आफ्ना आफन्तहरूको सम्पर्कमा आउनुभयो एकजना परिवारको घटना। तर आशा गर्छु बुवाको यस्तो राम्रो सुन्दर परिवार बुवा हराएका दिनदेखि चिन्तामा छ। म बिन्ती गर्छु सबैले खोजीमा साथ दिनुहोला। अरू केही भन्नुहुन्छ? हजुर नआत्तिनुहोस्, म प्रयास गर्छु।
छैन भाइ, भाइले प्रयास है, ठिक छ भाइ है, मेरो भाइले प्रयास गर्नु, मेरो बा।
हजुर नआत्तिनुहोस्, म खोज्छु, नआत्तिनुहोस्। परिवार सबैलाई सम्हाल्नुहोस्, म गर्छु। एकदमै सबैलाई रिक्वेस्ट गर्छु, बुवाको खोजीमा जुटौँ, देख्नुहुनेले भनिदिनुहोस्, कसैलाई थाहा हुन पनि सक्छ नि त। अर्को कुरा यो विगत यतिका वर्षदेखि हराउनु हो, बुवा कसैसँग त ठोक्किनु भयो होला नि त, कसैसँग भेटिनु भयो होला, कसैसँग देखिनु भयो होला। 2 वर्ष अगाडि यो ठाउँमा हुनुहुन्थ्यो भन्ने हुनसक्छ नि त। बुवा त उहाँ बुवा त 10 वर्ष अगाडि यो ठाउँमा बस्नुहुन्थ्यो भन्ने हुनसक्छ नि त। त्यस्तो भए पनि खबर गरिदिनुहोस्, हामीलाई थाहा हुन्छ नि त, बुवा 10 वर्ष अगाडिसम्म त जिउँदै हुनुहुँदो रहेछ भन्ने थाहा हुनसक्छ। होइन उहाँ बुवा त 5 वर्ष अगाडि बुटोलमा हुनुहुन्थ्यो अरे, हामी देखेको भनेर भन्ने त्यस्तो पनि हुनसक्छ। होइन मैले 3 वर्ष अगाडि बुवालाई त आज मैले झापामा देखाएको थिएँ, मैले त काठमाडौँमा देखाएको थिएँ भन्ने हुनसक्छ। होइन है मैले त 1 वर्ष अगाडि बुवालाई त धनगढीमा देखाएको थिएँ भन्ने हुनसक्छ। होइन है बुवालाई अलि अगाडि त मैले यहाँ देखाएको थिएँ भन्ने हुनसक्छ। तपाईँले आजको यो अहिले चलिरहेको टाइम होइन, मलाई यो बिचका हराएदेखिका आजका बिचमा कसैले भेटेर कुनै ठाउँमा देख्नु भएको थियो भने ती सबैले पनि भनिदिन आग्रह गर्छु। कसैको घरमा आउनुभयो कि कतै बस्नुभयो कि हाम्रो घरमा त एक दिन आउनु भएको थियो भन्ने हजुरको दिमागमा याद आयो भने मलाई फोन गरिदिनुहोस्, म नोट गरेर टिप्नेछु, म टिप्नेछु, खोज्दै जानेछु। हामीलाई थाहा हुनेछ कि बुवा यतिसम्म त जिउँदै हुनुहुँदो रहेछ भन्ने थाहा पाइन्छ नि त। त्यसपछि अझै हामीले खोज्नलाई सहज हुन्छ। यो प्रयास हो, प्रयास गरौँ, प्रयास सफल होस्। म प्रयास गर्छु यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।